छिमेकी देश चीनबाट फैलिएको कोरोनाका कारण विश्वव्यापी सङ्कट निम्तिएको छ। पूर्व तयारी नहुँदा विश्व स्वास्थ्य सङ्गठनले अति जोखिमयुक्त मुलुकको सूचीमा नेपाललाई राखिदियो। नेपाल आफैमा चीनको छिमेकी मुलुक, सतर्कताको अवस्था प्रभावकारी नबन्नु, कोरोना भित्रिन नदिने कमजोर संयन्त्र तथा भित्रिहाले के गर्ने भन्ने कुनै पूर्व तयारी नहुँदा विश्व स्वास्थ्य सङ्गठनले उच्च जोखिममा राखिदिएको हो। कोरोना फैलिहाले एक किसिमको विपद नै निम्तने खतरा छ, तर सरकार अझै अलमलमा छ। के राजनीतिक नेतृत्व, के प्रशासनिक संयन्त्र, कसैमा सुझबुझ देखिँदैन।
हातहरू दिनु, धुने, सफा गर्ने, आफ्नो अहिले वासुदेव डाक्टर साहबले भन्नुभयो आफ्नो सरसफाइमा विशेष ध्यान दिने, यो कुराहरू हामीले भनेका छौँ र यसमा अहिले चाहिँ धेरै आत्तिनुपर्ने, धेरै डराउनु पर्ने कुनै पनि अवस्था छैन।
सरकारी तवरबाट एकातिर कुनै जोखिम छैन भन्न छाडिएको छैन, अर्कातिर त्रास बाँडिरहेको छ। चैत 5 गतेभित्र कक्षा 9 सम्मका विद्यार्थीहरूको परीक्षा सक्न निर्देशन दिइसकिएको छ। कोरोना सङ्कटको असर नेपालका मुख्य श्रम गन्तव्य कोरिया, मलेसिया, कतार, जापान लगायत मुलुक उत्तिकै जोखिममा छन्। ती मुलुकका नेपालीले घर फर्कन चाहेको देखिन्छ। सरकारले चीनको वुहानमा रहेका नेपालीको उद्धार गरे जस्तै ती मुलुकमा पनि सम्भावित सङ्कटको सामना गर्न सबै संयन्त्र तयारी अवस्थामा राख्नुपर्ने देखिन्छ। श्रम गन्तव्यमा रहेका नेपालीको आर्थिक अवस्था चीनमा रहेकाको भन्दा कमजोर छ। सरकार अभिभावक बन्नुपर्नेछ। त्यो बेला ठूलो संख्यामा रोजगारी गुम्नेछन्। अर्कोतिर ती मुलुकबाट फर्कन सक्ने ठूलो संख्याका नेपालीलाई क्वारेन्टाइनमा राख्ने स्थानको अभाव हुनेछ। यसका लागि आन्तरिक तयारी खोइ।
चीन बाहेकका अरू कन्ट्रीबाट पनि नेपाल आउन चाहने मान्छेहरू के हो, कसो कसो भने अलिक खुल्दुली बढ्या छ। त्यस कारणले यो कुराहरू प्रष्ट पार्नलाई नै हाम्रो आवश्यकता छ।
कोरोनाको असरले विकसित मुलुकको अर्थतन्त्र धराशायी बनिरहेको छ। श्रम गन्तव्यबाट नेपाली फर्कन्छन्, रेमिट्यान्स घट्छ भन्ने अनुमान भइरहँदा फर्किएका नेपालीले सिकेको सिप र श्रमलाई उपयोग गर्ने नीति लिएर देशका बाँझो खेतबारीलाई हराभरा बनाउन लाग्नुपर्ने देखिन्छ। आन्तरिक खपतलाई ध्यान दिँदै कृषि उत्पादन बढाउने हो भने आयात प्रतिस्थापनमा सहयोग समेत हुनेछ। कोरोनालाई आत्मनिर्भर अर्थतन्त्र निर्माणका उचित मौकाको रूपमा लिएर राज्यले बेलैमा ठोस योजना र कार्यक्रम अगाडि बढाउन सकोस्। हरिशरण नेउपाने, काठमाडौँ।